नमस्ते सबैजनालाई। ब्याङ्किङ सेक्टरमा लगानी गर्ने लगानीकर्ताहरूको लागि चाहिँ एकदमै गुड न्युज आएको छ हैन। ब्याङ्किङ सेक्टरले जुन आफ्नो फाइनल क्वार्टरमा सार्वजनिक गरेको बितारणयोग्य नाफा थियो त्यसमा चाहिँ के बढ्ने भएको छन् हैन, डिभिडेन्ड क्यापासिटी चाहिँ ब्याङ्कहरूको अलिकति बढ्ने भएको छन्। यो चाहिँ कसरी सम्भव भयो भन्दाखेरि ब्याङ्कहरूले 19वटा ब्याङ्कहरूको एभरेज डिभिडेन्ड क्यापासिटी भनेको 2081 र सरी 80 र 81मा कमाएको नाफाबाट बितारणयोग्य मुनाफा 2.04 मात्रै रहेको थियो। त्यसमा चाहिँ केही अङ्क केही प्रतिशत बढ्ने भएको छन्। यो कसरी सम्भव भयो भन्दाखेरि राष्ट्र ब्याङ्कको मौद्रिक नीति मार्फत चाहिँ ब्याङ्कहरूलाई के भनेको थियो भने असार मसान्तसम्म पाकेको ब्याज चाहिँ यदि साउन मसान्तसम्म एक महिनापछि पनि उठ्छ भने चाहिँ त्यसलाई पनि बितारणयोग्य मुनाफामा गणना गर्ने पाउने है भनेर भनेको थियो। आज यसैको सन्दर्भमा न्युज पनि छापेको रहेछन् क्लिकमान्डुले। यहाँनिर हेरौँ, राष्ट्र ब्याङ्कको सुविधाले ब्याङ्कले लाभ प्रकाशित बितारणयोग्य नाफाभन्दा 1.5 अर्ब बढी बाँड्न मिल्ने भनेर भनेको छन्। यहाँनिर यदि तपाईँहरू पढ्न मन लाग्छ भने पढ्नु होइन। उनीहरूको बितारणयोग्य नाफा 12 दिन अघि प्रकाशित विवरणभन्दा बढ्ने निश्चित भएको हो भनेर भनेको छन्। गत आर्थिक वर्षमा 64 अर्ब 15 करोड खुद नाफा गरेका ब्याङ्कहरूको बितारणयोग्य नाफा 7 अर्ब 62 करोड मात्रै रहेको थियो। केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिमा साउन मसान्तमा उठ्ने ब्याजलाई पनि असार मसान्तकै खातामा गणना गर्न पाउने व्यवस्था गरेकोले उनीहरूको बितारणयोग्य नाफा सामान्य सुधार भएको हो। यो न्युज आए सँगसँगै ब्याङ्किङ सेक्टरको बितारणयोग्य नाफा बढ्ने भए सँगसँगै ब्याङ्किङ सेक्टरमा अलिकति केही फेरि पनि मोमेन्टम जेनेरेट हुन सक्छन्। त्यही भएको कारणले चाहिँ 3000 माथि फेरि पनि हायर हाई बनाउँदै जान्छन् कि अस्तिको क्लोजिङ बिन्दुभन्दा माथि नै क्लोजिङ दिन सक्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ। अस्तिको क्यान्डल ग्रिन बने तापनि 35 अङ्कको वृद्धि भए तापनि नेगेटिभ क्यान्डल फर्मेसन भएको थियो, सुटिङ स्टारवाला क्यान्डल। तर अब यो न्युजले पनि फेरि फर्दर बजारलाई बढ्नको लागि बुस्ट गर्छ कि भनेर एजम्सन गर्न सकिन्छ। त्यो हामीले सन्डे हेर्नेछौँ। Thank you, bye bye.